नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। एसकेएम विरुद्ध हिंसा गरेको आरोपमा प्राथमिकी दर्ता गर्ने एसडीएफ को चेतावनी। विमलपन्थी दुई शीर्ष नेता बाघडुग्रा विमानअड्डाबाट पक्राउ। सिक्किमको आरिथाङबाट एसकेएम प्रार्थीले गरे जित्ने दावी। एनआरसी बारे भाजपाले झुटो बोलेको तृणमूल कंग्रेसको आरोप। कालिम्पोङमा तृणमूल प्रार्थी अमरसिंह राईको समर्थनमा चुनाव प्रचार। माकपा प्रार्थी समन पाठकले गरे विभिन्न ठाउँहरूमा चुनाव प्रचार। अब समाचार विस्तारमा। एसकेएम पार्टीले लगाएको चुनावी हिंसाको आरोपलाई एसडीएफ पार्टीले खण्डन गर्दै उल्टा एसकेएम पार्टीले हिंसा र दंगा फसाद गरिरहेको आरोप लगाएको छ। एसडीएफ पार्टीका प्रवक्ता केटी ग्याल्छेनले बिहिबार गान्तोक स्थित पार्टी कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै एसकेएम पार्टीले कथित रूपमा गरेको हिंसा र तोडफोडको जानकारी गराउँदै घटनाहरूबारे पुलिस थानामा प्राथमिकी दर्ता गर्ने भएको जानकारी गराए।
उल्लेखनीय छ, हिजो मात्र एसकेएम पार्टीले पत्रकार सम्मेलन गरेर एसडीएफ पार्टीले चुनावको समय हिंसा र तोडफोड गरिरहेको आरोप लगाएको थियो। यसरी नै आगामी सरकारकालमा लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आसनको रूपमा सिक्किमवासीलाई उपहार दिने भाजपा केन्द्रीय नेता नितिन नवीनको बयानमाथि प्रतिक्रिया गर्दै भाजपा नेताको उक्त बयानले एलटी सीटको मुद्दा अब केन्द्र सरकारको हातमा छ भन्ने एसडीएफ सरकारको भनाइलाई प्रमाणित गर्ने केटी ग्याल्छेनले बताए। यसको साथै यदि भाजपा सरकारले यति सजिलै लिम्बू र तामाङलाई जनजाति सिट दिन सक्छ भने एसडीएफ सरकारले पटक पटक माग गर्दा पनि आजसम्म किन दिएन भन्ने प्रश्न पनि तिनले राखे। अर्कोतिर एसकेएम पार्टीका लोकसभा उम्मेद्वार इन्द्रहाङ सुब्बाले आफ्नो चुनावी सम्बोधनहरूमा एसडीएफ सरकारकालमा लिम्बू र तामाङले न्याय नपाएको झुटो र तथ्यहीन आरोप लगाएको प्रचार प्रसार महासचिव सुश्री कविता सुब्बाले बताइन्। एलटी सीटलाई लिएर कुनै टिप्पणी गर्न अघि राज्य सरकारले अहिलेसम्म गरेको कामहरूलाई राम्रोसित अध्ययन गर्ने तिनले सुझाव दिएकी छन्।
सबैभन्दा पहिला उहाँले आफ्नो सम्बोधनमा के भन्ने गरेको धेरै जस्तो सुनिन्छ भनेदेखि लिम्बू तामाङ समुदायलाई आजसम्म अन्याय भएको छ, एसडीएफ सरकारले कुनै प्रकारको सिट दिलाउनु सकेको छैन अथवा यो ट्राइबलको स्ट्याटस जुन पायो यो केन्द्रले दिएको यो कुरा उहाँले राख्नुभएको हामीले मिडिया मार्फतै सुन्नमा आएको छ। र यो सन्दर्भमा यो सत्यता यहाँनिर प्रकट गर्न चाहन्छु कि के भनेदेखि आज आएर हामीले लिम्बू तामाङ समुदायलाई राज्य सरकारले श्री पवन चामलिङको नेतृत्वमा रहेको एसडीएफ सरकारले साँच्चै नै यतिका वर्षमा अन्याय गरेको छ त? साँच्चै नै यतिका वर्षसम्म नै पवन चामलिङले नै नदिलाएको हो त सिट? यो कुरालाई सत्यता, यो सत्यता के हो, यो कुरालाई उजागर गर्नका निम्ति भन्न चाहन्छु कि म एसडीएफ पार्टीको तर्फबाट अथवा पक्षबाट के भनेदेखि आज आएर लिम्बू तामाङ समुदायले सिटको आरक्षणको मुद्दा निकाल्नु पाउँदा अथवा सिट हामीले पाउनुपर्छ, हाम्रो संवैधानिक अधिकार हो भनेर लिम्बू तामाङ समुदायले आफ्नो कुरा राख्नु, हक खोलेर राख्नु पाएको छ। यो किन पायो? यसको बेसलाई, यसको आधारलाई हामीले बुझ्न जरुरी छ। यो कुरो एसकेएमका क्यान्डिडेट मिस्टर इन्द्रहाङ सुब्बाले पनि बुझ्नु जरुरी छ।
अर्कोतिर पूर्व निर्धारित कार्यक्रम अनुसार गोजमुमो अध्यक्ष विमल गुरुङ आज दार्जिलिङ आउने कार्यक्रम भए तापनि कतिपय कारणहरूले गर्दा तिनी आउन नसकेको पार्टी सूत्रले जानकारी गराएको छ। दिल्लीबाट विमान मार्फत बागडोग्रा आइपुगेका गोजमुमो विमल गुरुङ पन्थीका दुईजना नेताहरूलाई बागडोग्रा विमान अड्डाबाट नै बिहिबार अपराह्न पुलिसले पक्राउ गरेको छ। पक्रा पर्नेहरूमा योगेन्द्र प्रधान अनि रोशन राई सामेल रहेको बताइएको छ। अर्कोतिर सिक्किममा हाल चुनावी तयारी अन्तिम चरणमा पुगेको छ। यसै क्रममा गान्तोकको नजिकमा रहेको समष्टि आरिथाङका एसकेएम विधायक अरुण उप्रेतीले आउँदो विधानसभा चुनावमा आफ्नो जित निश्चित रहेको दावी गरेका छन्।
आफ्ना समर्थकहरूको साथमा तीव्र प्रचार प्रसारमा जुटेका उप्रेतीले बिहिबार देउरालीमा पत्रकारहरूसँग कुराकानी गर्दै आरिथाङ समष्टिमा एसडीएफ पार्टीमा आएको विभाजनको फाइदा आफूलाई हुने बताउँदै गत चुनाउमा एसकेएमलाई जिताएको आरिथाङवासीले यसपल्ट पनि एसकेएम पार्टीलाई नै जिताउने दावी गरे। उल्लेखनीय छ, 2014 को चुनाउमा आरिथाङबाट एसकेएम उम्मेद्वार श्याम प्रधान विजयी बनेपछि अन्य 6 जना विधायकको साथमा एसडीएफमा सामेल भएका थिए।
2014को चुनावमा पनि आरिथाङ निर्वाचन क्षेत्रबाट श्री विधायक श्री श्याम प्रधानज्यूलाई आरिथाङको जनताले एसकेएम पार्टीकै टिकटबाट जिताएका हुन् र उहाँ एउटा आरिथाङवासी मात्र नभएर उहाँ एउटा साङमा उहाँको घर साङमा पर्छ र साङ आरिथाङभन्दा निकै टाढो छ। त्यसले गर्दाखेरि यसपालि म त यही देउरालीमा बस्ने मान्छे, म आरिथाङकै भोटर, आरिथाङकै कन्स्टिट्युन्सीको मान्छे भएकोले गर्दाखेरि एकदमै सजिलोसितले मेरो यसपालि विजय निश्चित छ। किनभने यहाँको जनताले एसकेएम पार्टीले मलाई मेरो एसकेएम पार्टीमा जुन चाहिँ पार्टीमा मेरो जुन चाहिँ काम छ, मेरो यहाँ मैले जुन चाहिँ आफ्नो गाउँठाउँमा समाजमा जुन चाहिँ काम गरेको छु, यो कामलाई सराहना गरेर यहाँको आरिथाङका निवासीहरूले मलाई एकदमै राम्रो उहाँले रेस्पोन्स दिनुभएको छ।
एनआरसी विषयलाई लिएर भाजपाले केवल झुटो बोलिरहेको तृणमूल काङ्ग्रेसले आरोप लगाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो सिलगढीमा आयोजित चुनावी जनसभालाई सम्बोधन गर्दै एनआरसीको कारण गोर्खा समुदायलाई कुनै नोक्सान हुँदैन भन्दै तिनले झुटो बोलिरहेको दार्जिलिङ हिल तृणमूल काङ्ग्रेसका प्रवक्ता एनबी खवासले आरोप लगाएका छन्।
एनआरसी कुनै जात विशेषको लागि मात्रै लागू हुन्छ कि क्षेत्रमा नै लागू हुन्छ? यदि गोर्खालाई एनआरसीले कुनै नोक्सान हुँदैन भने असमका गोर्खाहरू कसरी यसबाट पीडित बने? भाजपाका शीर्ष नेताहरूले यसको जवाब दिनुपर्छ। भाजपाले एनआरसी बारे झुटो प्रचार गरिरहेको छ। तिनले बताएअनुसार सिलगढीको जनसभामा प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खा जाति र दार्जिलिङ पहाडको लागि पनि अवश्य बोल्नेछन् भन्ने आशा लिएर पहाडबाट धेरै संख्यामा गोरामुमु, भाजपा र विमल गुरुङपन्थी गोजमुमुबाट समर्थकहरू सिलगढी आएका थिए। तर उक्त सभापछि सबैजना निराश बनेर घर फर्किएको बताइएको छ। गत लोकसभा चुनावको समय तिनले गोर्खाको सपना मेरो सपना भनेर गोर्खा जातिलाई सपना देखाएका थिए।
हिजो जुन प्राइम मिनिस्टर नरेन्द्र मोदीको सिलगढीमा जलपाइगढीमा जुन चाहिँ वक्तव्य मतलब मिटिङमा जुन चाहिँ उहाँको वक्तव्य थियो र धेरै पहाडवासीले आशा राखेको थियो यसपालि केही हुन्छ भनेर। यो गठबन्धन छ, गठबन्धनको हाम्रो सहयोगी साथीहरूले पनि धेरै आशा राखेको थियो केही न केही बोल्छ भनेर, अनुहार उज्यालो गरेर पहाड आउनु भनेर, तर अनुहार अँध्यारो गरेर फर्किनु पर्यो। र विगत 2014मा गोर्खाको सपना मेरो सपना भनेको थियो अनि म्यानिफेस्टोमा long pending issues of Gorkhas and Adivasis भनेर लेखिएको थियो। तर यसपालि त त्यो पनि पाउनु साह्रो पर्यो। गोर्खाको लागि एउटै कुरो बोलेन र बडा दुःखको कुरा हो। र यो चाहिँ अब बीजेपीलाई सघाउने हाम्रो सहयोगी साथीहरूले चाहिँ सोच्नुपर्ने, एकपल्ट होइन हजारपल्ट सोच्नुपर्छ, अब सोच्नुपर्ने विषय आयो। अनि जुन प्रकारले एनआरसीको कुरा गर्यो कि गोर्खाहरू चाहिँ ढुक्कै भएर बस्दा हुन्छ, एनआरसी लागू हुँदैन भने, यसमा हाम्रो घोर विरोध चाहिँ के छ एनआरसीको भन्दाखेरि जुन नरेन्द्र मोदीले भन्यो कि गोर्खाहरूलाई एनआरसी लागू हुँदैन, ढुक्क बस्नुपर्छ भनेर, प्रश्न एउटा नरेन्द्र मोदीज्यूलाई हाम्रो यहाँबाट छ कि यो एनआरसी चाहिँ एउटा जातिलाई लिएर हुन्छ कि एउटा क्षेत्रलाई लिएर हुन्छ? एनआरसी लागू गर्दा त्यहाँ आसामिसलाई लागू भएन एनआरसी?
अर्कोतिर विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चा समर्थित टीएमसी उम्मेद्वार अमरसिंह राई आज आफ्नो चुनाव प्रचारको क्रममा कालिम्पोङ आइपुगे। टीएमसी उम्मेद्वार घोषित भइसकेपछि अमरसिंह राईको यो पहिलो कालिम्पोङ भ्रमण हो। यस दिन उम्मेद्वार अमरसिंह राईलाई टिस्टा पुलदेखि कालिम्पोङ सहरसम्म भव्य रूपमा स्वागत जनाइयो।
गोर्खा जनमुक्ति मोर्चाको पहलमा आयोजित स्वागत कार्यक्रममा टीएमसी अनि विभिन्न विकास बोर्डको सहभागिता रहेको थियो। यस दिन सैकडौं बाइकर्सहरूले तृणमूल प्रार्थी अमरसिंह राईलाई टिस्टा पुलदेखि कालेबुङ सहरसम्म एस्कर्ट गरेर ल्याएका थिए भने प्रार्थी राईका साथमा मोर्चा अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा पनि उपस्थित थिए। बिहिबार अपराह्न कालेबुङ सहर आइपुगेका अमरसिंह राई यहाँको थाना डाँडादेखि मेन रोड हुँदै पैदल हिँडेर 11 माइलको शहीद पार्क स्थित सभास्थलसम्म पुगेका थिए। यस अवधि तिनलाई नौमती बाजा एवं भुटिया सांस्कृतिक नृत्यहरूको साथ सहर परिक्रमा गराइएको थियो। एसके लाइभले सोधेको प्रश्नको उत्तर दिँदै कालेबुङमा तिनले नसोचेको स्वागत भएको बताउँदै आफ्नो जित निश्चित रहेको दावी पनि गरे।
यो स्वागत, भव्य स्वागत देख्दा मलाई चाहिँ खुसी लाग्यो कि मैले यो पनि ठाने कि मेरो जित चाहिँ भइसक्यो, म त्यति मात्रै भन्छु। यति राम्रो स्वागत भयो, यो अनएक्सपेक्टेड।
तर म साह्रै एकदमै खुसी छु।
अर्कोतिर दार्जिलिङ लोकसभा आसनका वाममोर्चा समर्थित सीपीएम प्रार्थी समन पाठकले सिलगढीको फाँसीदेवा बजार इलाकामा बिहिबार चुनाव प्रचार गरे।
यस अवसरमा धेरै संख्यामा पार्टीका नेता एवं कार्यकर्ताहरू उपस्थित थिए। यसभन्दा अघि बिहिबार बिहान तिनले सिलगढी नगर निगमको 7 नम्बर वार्डमा आफ्नो चुनाव प्रचार अभियान चलाए। चुनाव प्रचार अवधि सीपीएम शीर्ष नेता तथा मेयर अशोक भट्टाचार्य, सीपीएम नेता जीवेश सरकार पनि उपस्थित थिए। देशमा भाजपा सरकार एवं राज्य तृणमूल कंग्रेस सरकारको जनविरोधी नीतिहरूले मानिसहरूलाई धेरै नोक्सान भएको दावी गर्दै आगामी लोकसभा चुनाउमा वाममोर्चा प्रार्थीलाई विपुल मतले विजयी बनाउने तिनीहरूले सबैलाई आह्वान गरे।
जलपाइगुडी लोकसभा आसनका तृणमूल काङ्ग्रेस प्रार्थी विजय चन्द्र बर्मनले बिहिबार रोड शोको माध्यमबाट चुनाव प्रचार गरे।
तृणमूल कांग्रेस प्रार्थी विजय चन्द्र बर्मनले जलपाइगुडी शहरको 21, 22, 23 नम्बर वार्डको विभिन्न सडकमा रोड शो माध्यमद्वारा चुनाव प्रचार गर्दै आफूलाई मतदान गर्ने मानिसहरूलाई अपील पनि गरे। यस अवसरमा जलपाइगुडी नगरपालिका चेयरम्यान मोहन बोस लगायत अन्य नेता तथा कार्यकर्ताहरू उपस्थित थिए।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनाउमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
विश्रामपछि अब रहल बाँकी समाचार। गोजमुमो पूर्व सभासद एवं वर्तमान बोर्ड अफ एडमिनिस्ट्रेसन GTA Mirik महकुमा लाइजनिङ अफिसर अरुण सिक्सीले बुधबार प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सम्बोधनमा गोर्खाहरूको विषयलाई लिएर कुनै प्रकारको मन्तव्य नगरेको साथै गोर्खाल्यान्डको ग समेत उच्चारण नगरेको भन्दै आलोचना गरे। बिहिबार हिल तृणमूल कङ्ग्रेस र गोजमुमोको मिरिक महकुमा चुनाव कार्यालयमा सिक्चीले पत्रकारहरूसँग कुराकानी गर्दै भाजपाले केवल भोटको राजनीति मात्र गरिरहेको आरोप लगाए।
प्रधानमन्त्री हिजो जुन सिलगढीको कावाखलीमा आएर जुन उहाँले जनसभा गर्नुभयो, त्यो उहाँले एउटा शक्ति प्रदर्शन गर्न खोजेको हो कि म बङ्गालमा भित्रिँदैछु भनेर ममतालाई चुनौती दिनु खोजेको जस्तो मात्रै लाग्यो। उहाँ त्यहाँ आएर प्रधानमन्त्री आफै र भाजपा पार्टी गोर्खाहरूको लागि इमान्दार छ जस्तो मलाई चाहिँ हिजो प्रधानमन्त्रीको वक्तव्यले लाग्यो। कारण विगतमा 2014 सालमा खप्रेलमा आएर जनसभा गर्नु हुँदाखेरि उहाँले आफ्नै मुखबाट भन्नुभएको गोर्खाहरूको सपना मेरो सपना, त्यो कुरा चाहिँ 5 वर्षमा पुरा नहुँदा हिजो त्यो कुरालाई उहाँले किन दोहोऱ्याउनु भएन? के कारणले गोर्खाहरूको सपना सपनै रह्यो, विपना किन हुनु सकेन भनेर उहाँले किन भन्नु सकेन त?
अखिल भारतीय आदिवासी विकास परिषद तराईको तर्फबाट बिहिबार सिलगढी जर्नलिस्ट क्लबमा पत्रकार सम्मेलनको आयोजना गरियो। पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका सचिव दीपक चिकबराइकले राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा आदिवासी समुदायको धेरै विकास भएको तिनले दावी गरे।
मुख्यमन्त्री ममता ब्यानर्जीले आदिवासीहरूको लागि आदिवासी कल्चरल बोर्डको गठन गरिदिनको साथै आदिवासीहरूको विविध मागहरू पूरा गरिदिएको संगठनका सचिव दीपक चिकबराईले बताए। यसैले यसपल्टको लोकसभा चुनावमा उक्त परिषदले तृणमूल कंग्रेसलाई समर्थन जनाएको तिनले बताए।
हमारे जो इलेक्शन के बारे में बोल रहे हैं, हम हमारे जो भी प्रधाननगर थाना यूनिट के और तराई के जितने भी आदिवासी हैं हमारे सब हम लोग श्रीमती ममता बनर्जी को हम लोग उसको समर्थन कर रहे हैं। उसके कैंडिडेट को, जो कैंडिडेट हमारे दार्जिलिंग डिस्ट्रिक्ट से खड़े हुए हैं अमर सिंह राय, उनको हम लोग समर्थन कर रहे हैं। हमारे जो भी आदिवासी क्षेत्र के हैं हमारे वोट उस पर हम लोग देने के लिए अपील कर रहे हैं। हमारे जितने भी आदिवासी हैं, क्योंकि दीदी ने हमें जो दिया है और दूसरा इससे पहले जितने भी सरकार थे वो हमें कुछ नहीं दिया है। अभी जो दीदी हम लोग को दे रहे हैं, इसीलिए हम दीदी के पार्टी से खुश हैं और हम लोग चाहते हैं कि दीदी हमारे दार्जिलिंग डिस्ट्रिक्ट से हमारे आदिवासी का भरपूर वोट पाकर विजय, उनके कैंडिडेट को विजय करना हमारा फर्ज है। हम लोग उसको विजय करना चाहते हैं।
तृणमूल कांग्रेस नेत्री एवं राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 11 अप्रेल दार्जिलिङमा चुनावी जनसभालाई सम्बोधन गर्ने भएकी छिन्। तृणमूल कांग्रेस मिरिक महकुमा चुनाव समिति अध्यक्ष अनिल छेत्रीले मुख्यमन्त्रीको स्वागतमा मिरिकबाट धेरै संख्यामा समर्थकहरू दार्जिलिङ जाने जानकारी गराए।
मिरिकबाट तृणमूल कांग्रेस उम्मेद्वारलाई 90% मतदान दिनको लागि हाल सक्रिय भएर चुनाव प्रचार गरिरहेको तिनले बताए। प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाहरूको निम्ति कुनै एक शब्द कुरा नगरेको बताउँदै भाजपामाथि विश्वास गर्नेहरूले अब बुझ्नुपर्ने बताए। मिरिक महकुमा पार्टी चुनाव पर्यवेक्षक शोभन घिसिङले पनि मिरिकको जनता हिल तृणमूल कंग्रेस र गोजमुमुसँग रहेको बताउँदै प्रार्थी अमरसिंह राईको जित निश्चित रहेको बताए।
अस्ति मात्रै हामीले यहाँनिर मिरिकमा एउटा जनसभा गरियो, एउटा मिरिकलाई मात्रै लिएर है। र आउँदो दिन 11 तारिक अप्रेलको दिन दार्जिलिङमा हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आउनुहुँदैछ। त्यसमा हामी विराट रूपमा नै हामी दार्जिलिङ जाँदैछौँ र यो जे जति पनि अहिले हामीले मेनिफेस्टोमा पाइरहेको छौँ त्यो चाहिँ हामी ममता ब्यानर्जीको मुखबाट सुन्ने हामी सबैजनाले एउटा इच्छा गरेको छौँ र यसले गर्दाखेरि हामी बृहत रूपमा हामी मिरिकबाट जानेछौँ। र हाम्रो मिरिक अब अरूको त म विषयमा भन्नु सक्दिनँ है। र हाम्रो मिरिकको तर्फबाट चाहिँ टिएमसीमा हामी भरपुर मत चाहिँ हामी अमरसिंह राईलाई दिएर कमसेकम हामी 90% हामी मिरिकबाट जित्ने हामीले सोच बनाइसकेको छौँ र हामीसँग आशा पनि छ कि हामीसँग जनता पनि छ। त्यसले गर्दाखेरि हामी 11 तारिकको दिन चाहिँ ममता ब्यानर्जीको हामी मुखरबिन्दबाट नै यी मेनिफेस्टो विषयहरू लिएर हामी सुन्नु जाँदैछौँ।
अर्कोतिर लोकसभालाई लिएर मतदाताहरूलाई जागरुक गराउने उद्देश्य लिएर चुनाव आयोगको तर्फबाट बिहिबार एउटा जागरुकता अभियान चलाउँदै सिलगढीको 17 नम्बर वार्डमा चुनाव आयोगको पक्षबाट मताधिकार सम्बन्धी विभिन्न जानकारी गराउँदै पोस्टरिङहरू पनि गरियो।
उक्त जागरुकता अभियान अन्तर्गत विभिन्न ठाउँहरूमा चुनाव सम्बन्धी विभिन्न झाँकीहरू पनि निकाल्नको साथै केही ठाउँहरूमा जागरुकता शिविरको पनि आयोजना गरियो। यसको साथै केही ठाउँहरूमा मतदाताहरूलाई मताधिकार प्रति जागरुक गर्ने उद्देश्यले पोस्टरिङ पनि गरियो। यसै क्रममा सिलगढीको 17 नम्बर वार्डमा चुनाव आयोगको पक्षबाट मतदाताहरूलाई भोट दिने आह्वान गर्दै मताधिकार सम्बन्धी विभिन्न जानकारी गराउँदै पोस्टरिङ पनि गरियो।
एकपछि अर्को रेलवे स्टपेज बन्द गरेको आरोप लगाउँदै बिहिबार उत्तर दिनाजपुर जिल्लाको चोपडा थाना अन्तर्गत 3 माइल इलाका निवासीहरूले पदाधिक एक्सप्रेस रेल रोकेर विरोध प्रदर्शनी पनि गरे।
प्रदर्शनकारी अभिजित मण्डल नामक युवकले बताएअनुसार एनजीपी भएर ठाकुरगञ्जसम्म मोट 3वटा ट्रेन चल्ने गर्दछ। उक्त ट्रेनहरू यहाँ नरोकिएपछि स्थानीय मानिसहरूलाई निकै असुविधा हुने गर्दछ। यसको साथै उक्त इलाकामा कुनै बस पार्क पनि नभएकोले गर्दा यहाँका मानिसहरूले बस मार्फत पनि यातायात गर्न धेरै समस्या झेल्नु परिरहेको तिनले बताए।
রাস্তার মধ্যে অবরোধ হচ্ছে, ঘন্টা ধরে আছি, সমস্যা খাবার না খাইয়ে মরতেছে বাচ্চা কাচ্চা, জীবগুলো কোনো খাবার টাবার নাই, কিচ্ছু নাই, সব লোকগুলো জল টল কিচ্ছু নাই, খাওয়া দাওয়ার নাই, অনেকে না খাইয়ে অনেকে ফিটে মানে অজ্ঞান অবস্থা হয়ে গেছে। এখন কি করবো, এখন এখানে না খাইয়ে মরতে হবে আমাদের। না, এটা তো আমরা কখনো ভাবি নাই।
मिरिकमा मारवाडी समुदायका विवाहित महिलाहरूले समूहमा भेला भएर गङ्गोर पूजा गत 21 मार्चदेखि श्रद्धा अनि भक्तिको साथमा पालन गरिरहेका छन्।
पूजा आयोजक समितिका सुनिता करुवाले बताएअनुसार 16 दिनसम्म चल्ने गंगोर पूजा आगामी 8 अप्रेलमा समापन हुनेछ। उक्त पूजामा विवाहित महिलाहरू समूहमा भेला भएर शिव पार्वतीको पूजा गर्दै आफू लगायत लोग्नेको सुस्वास्थ्य, चिरायु, कल्याण अनि सुखद दाम्पत्य जीवनको कामना गरिने तिनले बताइन्। उक्त पूजा विशेष गरी पश्चिम बंगाल, राजस्थान, मध्य प्रदेश, तेलंगाना आदि राज्यहरूमा पालन गर्ने गरिन्छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।